हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। म पनि ठिकै छु। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म चाहिँ यहाँ देख्न सक्नुहुन्छ बोडी केलाइरहेको छु। अनि यसरी किनेर ल्याएको, खासै खासै राम्रो त छैन, तैपनि केला छु। बुढालाई चाहिँ मनपर्छ यो मकै बोडी, त्यही भएर ल्याएको। साथीहरू, सबै पानीले भिजेको रहेछ अनि कस्तो भएको छ, यस्तै छ। देशको हालत पनि खराब छ एकदमै। कस्तो तनाव लागे, टेन्सन लागे। आफ्नो घरभित्रको टेन्सन र तनाव त छँदैछ, हामीले सधैँ तनाव टेन्सनमै छौँ हामी। अहिलेको अवस्था अब गाडीहरू पनि चलेको छैन। अब बेलुका 5 बजेबाट बिहान 6 बजेसम्म कर्फ्यू नै लगाइरहेको छ। यस्तै छ, गाह्रो अवस्था छ अहिले। अब त्यो जेनजीहरूले आन्दोलन गर्नुभएबाट अब केही त राम्रो नै हो, तर अहिलेसम्म चाहिँ अब के हुन्छ थाहै छैन, तनाव छ, के गर्नु, टेन्सन लाग्दो रहेछ, आफ्नो देशको नि माया लाग्दो रहेछ। अब छिटै नै यो निर्णय गर्नु भएन। अब को चाहिँ प्रधानमन्त्री बन्ने भन्ने, कसले चाहिँ नेतृत्व गर्ने भन्ने छिटै डिसिजन गर्नु भएन सबैजनाले। अब कसैले कसलाई कसैले कसलाई भन्नुहुन्छ होइन, कसैले बालेन शाह भन्नुहुन्छ, कसैले अर्का साम्पाङ भन्नुहुन्छ, कसैले कुलमान घिसिङ भन्नुहुन्छ, कसैले रवि लामिछाने भन्नुहुन्छ। अब अहिले चाहिँ हालसालै चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन खोज्नु भएको छ कसैले। अब छिटै डिसिजन गर्यो भने राम्रो हुन्थ्यो, किनकि छिटै डिसिजन गर्नु भएन भने हाम्रो देश चाहिँ अरूले कब्जा गर्न सक्ने सम्भावना हुनसक्छ। सबैले दाउ छोपेर बसिरहेका छन्, मौकाको चौका छोप्न पाउँछ कि भनेर। हाम्रो छिमेकी राष्ट्र देशहरूले पनि धेरै मौका छोपेर बसिरहेका छन्। त्यही भएर कसरी हुन्छ, छिटो भइदिए राम्रो हुन्थ्यो। के गर्ने, आफ्नो घरको तनाव टेन्सन त छँदैछ, तर पनि आफ्नो देशमा यस्तो हुँदाखेरि साह्रै पीडादायक हुँदो रहेछ। कति धेरै ऊ भयो, सखाप भयो, एकदमै टेन्सन लाग्ने। आफ्नो घरमा पीडा हुँदा त भयो, अब आफ्नो देशमा पनि यस्तो यस्तो भइरहेछ होइन, एकदम टेन्सन लाग्दो रहेछ। कसरी हुन्छ, छिटै भइदिए हुन्थ्यो। हुन त सबैले जे भए नि आफ्नो आफ्नो दुःख आफैले गरेर खाने हो, तर पनि आफ्नो देशमा यस्तो नहोस्। आनन्दले बाटोमा हिँड्दा पनि डराई डराई हिँड्न पर्ने अवस्था छ। अब बाटोमा हिँड्दा पनि न ट्राफिक न पुलिस न के, कोही पनि हुनुहुन्न, एकदम खतरा नै छ। सबैजना सतर्क भएर हिँड्नु होला। हुन त अहिले आर्मीले आफ्नो हातमा लिनुभयो, अझै नलिनु भएको भए कति ऊ हुन्थ्यो। अब छिटै यो देशमा एक न एकजना राम्रो मान्छे, हाम्रो होइन राम्रोलाई चुज गरेर सबैजनाको चोइस एउटैलाई चोइस गरेर चाहिँ छिटै नै एक न एकजनालाई बनाउनु भयो भने बल्ल ढुक्क हुन्थ्यो। हुन त अब यस्तो कुराहरू मैले धेरै जानेको छैन, तर आफूले जे जानेछु त्यही नै बोल्न नि मन लाग्यो, किनकि कति धेरै ठाउँमा आगलागी भयो, यस्तै छ, धेरै तनाव टेन्सनै छ, के गर्ने, कसरी बाँच्ने होला, हामी जस्तो बिहान के खाम बेलुका के खाम भन्ने मान्छेको अवस्था त यस्तै छँदैछ। त्यही माथि यो देशमा यस्तो हुँदा साह्रै मन दुख्दो रहेछ, रुँदो रहेछ। कति जेनजी भाइ बहिनीहरू कति कलिलो उमेरका स्कुल कलेज पढ्दै गर्दै आन्दोलनमा जानुभएर कतिले ज्यान गुमाउनु भयो। कति हाम्रो आत्मा पनि कति रोयो, हामी त्यो दिन त कति रोयो। उहाँको आत्माले शान्ति पाओस्, के गर्ने। त्यस्तो त्यस्तो दिन कस्तो हालतले उहाँहरूले आफूले ज्यान गुमाउनु भयो। त्यसरी कसैले नि ज्यान गुमाउन नपरोस्, शान्तिपूर्वक सबै राम्रो भइदिए हुन्थ्यो, राम्रो भए हुन्थ्यो नि भनेको झन् यति साह्रै उ भइरहेछ। एक आपसमा उसलाई राख्ने उसलाई ल्याउने भनेर डिस्कस, एक आपसमा डिस्कस गर्दै हुनुहुन्छ सबैजना। त्यसो नगराउनु होला, छिटै डिसिजन गरेर हाम्रोलाई होइन राम्रो मान्छेलाई सबै एकजुट भएर यो देशको लागि चाहिँ सोच्न जरुरी छ, नत्र भने हाम्रो देश अरूकै हातमा जान पनि सक्छ। साथीहरू सबैजना मिलेर कसरी हुन्छ छिटै नै गर्न राम्रो होला सायद। मेरो पनि मम्मी गाउँ जानुभएको रहेछ, उहीँ गाउँमै अड्किनु भएछ, आउन नि पाउनु भएन। गाडी कहिले चल्छ होला भन्नुभएको छ, थाहै छैन, भोलि या पर्सि त चल्छ कि। धेरै गाह्रो छ, के गर्नु। गाउँमा पुसै बितेर भेटी लिएर जानुभएको थियो, उतै नै बस्नुभएछ, कति दिन भयो कुनि आउनुभएको छैन। के गर्नु, धेरै तोडफोड पनि भयो, कस्तो देख्न पर्ने कि एकदम यस्तो अवस्था देख्न नपरे नि हुन्थ्यो, राम्रो हुँदै गए हुन्थ्यो भन्ने लाग्छ है। हामी त अब दुखी पीडित छँदैछ, त्यही माथि यो देशभरि यस्तो घटना भइराख्दाखेरि एकदम मन भक्कानिएर आउँछ। पहिलो दिन जेनजीहरूले गर्नुभएको चुनावको पहिलो दिन चाहिँ म पनि एकदमै त्यो भाइ बहिनीहरूलाई जसरी गोली हानेर उहाँहरूको हत्या नै गर्नुभयो, एकदमै मन रोयो, भक्कानियो मन, र धेरै आँखाबाट आँसु पनि धेरै आयो। एकदम सहन सकिँदो रहेछ त्यस्तो देख्दा।
बिचरा कति दुःख गरेर जन्म दिनुभयो, हुर्काउनु भयो, पढाउनु भयो र उहाँहरूलाई भविष्यमा के बनाउँछु भन्ने आमा बाउको सोच थियो होला, आमा बाउको सपनाहरू थिए होला, सबै चकनाचुर परेर गए। कति एकै 2-4 घन्टामै 20-25 जना कतिले ज्यान गुमाउनु भयो। अझै कति धेरैले त ज्यान गुमाउनु नै भयो, हजारौँ मान्छे घाइते हुनुभयो। के गर्नु, सबैको सोच विचार मिल्ने भए आज यो दिन देख्न पर्थेन होला। के गर्नु। ओके साथीहरू, मलाई चाहिँ यही, मैले चाहिँ भिडियो नि अपलोड गरेको थिएन, अनि यसो अलिकता केही बोलेर भिडियो अपलोड गरौँ भनेर नै हो। यस्तै छ मेरो त, अब भिडियो पनि खासै राम्रो नि हुँदैन, बनाउन इच्छा त लाग्छ तर अलि बोलेर अलि त्यस्तै छ। हामीलाई नि टेन्सन तनावले केही सोच्नै सकिँदैन, के गर्ने, केही के गरेर खाने, बिहान के खाने बेलुका के खाने, यस्तो धौधौ छ, तनाव छ, टेन्सन छ। हामी एकदम गाह्रो अवस्थामै छौँ। यस्तै हो, दुखी पीडित भइयो, के गर्ने। सास फेर्न नि गाह्रै छ। ओके साथीहरू, फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। मेरो भिडियो नि यसो हेरिदिँदै गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभएको छैन भने त्यो पनि गरिदिनु होला। तर मेरो कमेन्ट चाहिँ कता अफ भयो कि के भयो, मैले यो युट्युबबाट कमेन्ट अरूलाई कमेन्ट गर्न नि मिल्दैन, मेरोमा कमेन्ट पनि सायद छैन कि क्या हो, के भएर अफ भएछ कुनि, के के भयो भयो, यस्तै छ। लाइक गर्न मिल्छ भने त्यता यसो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, मेरो भिडियो पनि हेर्दै गरिदिनु होला। खासै मेरो भिडियोमा भ्युज पनि जाँदैन, खासै त्यस्तो त छैन। मैले नि अब राम्रो राम्रो भिडियोहरू नि हाल्न नि पाउँदिनँ, अब के हाल्ने, आफ्नै टेन्सन तनावहरू हुन्छ साथीहरू, के गर्ने। कसै कसैले त हेर्नुहुन्छ होला सायद, पहिला पहिला लाइभमा हुनुहुन्थ्यो साथीहरू, बोलिन्थ्यो यसो मेरो लाइभमा नि आउनुहुन्थ्यो अलिअलि, म नि उहाँहरूको लाइभमा बढी जान्थेँ। आजकल त यस्तै छ, जान नि पाएको छैन, के बोल्ने के बोल्ने जस्तो हुन्छ, त्यही भएर। ओके साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला। अहिलेको लागि चाहिँ मैले यो भिडियो अफ गरेँ, यस्तै नै छ। आफ्नो ख्याल राख्नुहोला, समय यस्तै छ। अहिले हामीले आफ्नो ज्यानको सुरक्षा हामी आफै गर्नुपर्ने अवस्था छ। बाटो हिँड्दा यताउता एकदम खतरा नै छ, गाह्रो छ।